नाफारहित रामलाल गोल्छा आँखा अस्पतालले झन्डै 50 वर्षको उमेर नागिसकेको छ। हामीले सुरुवातमा राखेको यो आँखा शिविर, जस विषयमा मलाई लाग्छ धेरै कुरा लायन्स क्लबका साथीहरूलाई थाहा छ र लायन्स क्लबका आदरणीय पूर्व गभर्नर हाम्रो गोल्छा आँखा अस्पतालका उपाध्यक्षज्यूले यस विषयमा पक्कै पनि आफ्नो कुरा राख्नुहुनेछ। तथापि हामीलाई वर्तमान मेयर साहबको इनिसिएसनमा यसलाई यहाँ रहेको आँखा केन्द्रको विस्तार रूपमा हामीले जुन लिएर गएका छौँ, यो विस्तारित रूपले आगामी दिनमा अझ यो बनिरहेको अस्पताल जुन नयाँ भवन छ त्यसमा पनि मैले मेयर साहबलाई गोल्छा आँखा अस्पतालको तर्फबाट रिक्वेस्ट गरेको थिएँ, त्यहाँ एउटा छुट्टै पार्ट छुट्याइदिनुहोस्। त्यहाँ गोल्छा आँखा अस्पतालले आफ्नै इनिसिएसनमा आफ्नै लगानीमा एउटा आँखाको छुट्टै विभाग नै खडा गरिदिने पनि हामीले सोच बनाएर उहाँसँग कुरा गरेका थियौँ र आगामी दिनमा त्यसलाई पनि मूर्त रूप दिनको लागि गोल्छा आँखा अस्पताल तयार छ। म यस सम्मानित सभामा यो अवगत गराउन चाहन्छु। यो सँगसँगै सन् 2025 को अन्त्यसम्ममा मोतियाबिन्दुको अपरेसन गर्ने थलो यही बारा क्षेत्र नगरपालिकाको यही नगर अस्पतालभित्र नै यही हाताभित्र रामलाल गोल्छा आँखा अस्पतालले तयार गर्ने र त्यस सन्दर्भमा हामीले आवश्यक गृह कार्य पनि सुरु गरेको पनि यस सम्मानित सभामा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अबको दिन आउँदो दिनमा यहाँहरूले यस क्षेत्रका मान्छेहरूले मोतियाबिन्दुको अपरेसनको शिविर मात्रै राख्ने होइन, मोतियाबिन्दुको अपरेसन यसै ठाउँमा हुन्छ भन्ने हेक्का राखेर यहाँहरूले आफ्नो सेवा विस्तार गर्नलाई नगरपालिकाले जुन किसिमले आफ्नो हात बढाएको छ त्यसका लागि हामी नगरपालिका बोर्डका सबै साथीहरू र विशेष गरी मेयर साहब, उपमेयर साहबलाई चाहिँ हार्दिक धन्यवाद दिन्छौँ। र यो सँगसँगै बारा क्षेत्र नगर अस्पतालले जुन किसिमको सान्निध्यता हामीलाई दिएको छ त्यसप्रति म नगर अस्पतालका सम्पूर्ण अध्यक्ष, संयोजक र सदस्य साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो आँखा पहिले आँखा यहाँ केन्द्र स्थापित भइसकेपछि हामी कहिले आउने र 8-9 बजे आएर 4 बजेतिर हाम्रो यहाँ कर्मचारीहरू जानुहुन्थ्यो, तर अब आजको उद्घाटनपछि यहाँ नीतिगत रूपमा हामीले निर्णय गरेका छौँ 5 बजेसम्म नै यहाँ आँखा जाँच गर्ने पाउने तपाईँहरूले सुविधा पाउनुहुनेछ। र यो सँगसँगै आजको दिन देखाउनको लागि यो कुनै किसिमको रजिस्ट्रेसन लाग्ने छैन र यो सँगसँगै आज चाहिँ नि जाँच गर्दाखेरि मोतियाबिन्दु कसैलाई भएको छ भने त्यो मोतियाबिन्दुको निःशुल्क हामीहरू अपरेसन पनि गर्नेछौँ। यो मेयर साहबको स्पेसल हामीसँग कुरा भएअनुसार आज आउनुहुने जति पनि मोतियाबिन्दका बिरामीहरू हुनुहुन्छ उहाँहरूको निःशुल्क हामी अपरेसन गर्नेछौँ। र यो तिलगङ्गा आँखा अस्पतालसँग व्यवस्था हामी एफिलिएटेड छौँ र अहिले हामी यो यहाँहरूलाई अवगत गराउँ कि यहाँबाट तिलगङ्गा आँखा अस्पताल गएर जाँच गराउनु पर्ने अवस्था अब छैन। तिलगङ्गा आँखा अस्पतालकै विशेषज्ञ डाक्टरहरू नै अहिले रामलाल गोल्छा आँखा अस्पतालमा हुनुहुन्छ। कुनै पनि आँखाको रोगका लागि तिलगङ्गा जानुपर्ने अवस्था आयो भने रामलाल गोल्छा आँखा अस्पतालले नै रेफर गरिदिन्छ, तर विशेषज्ञ डाक्टरहरू यहीँ आउनुहुन्छ। र अब हरेक बिहिबारको दिन, महिनाको पहिलो बिहिबारको दिन आँखाका डाक्टर, विशेषज्ञ डाक्टर हाम्रो यस थलोमा पनि आउने हामीले व्यवस्थापन गर्ने जमर्को गरेका छौँ। अन्तमा यो हाम्रो यो कार्यक्रमलाई जुन किसिमले सदायताका साथ नगरपालिकाको तर्फबाट हामीलाई सहयोग गर्नुभएको छ, यसलाई अझ विस्तार गर्न हामी पनि सेवाका लागि तत्पर छौँ र यो सेवा अझ विस्तारित रूपमा जाओस्। भन्न त के भनिन्छ भने 30 to 40% मान्छेहरू चाहिँ आँखाका बिरामी हुनुहुन्छ। अहिले हामी कहाँ आउने बिरामीहरू 15% भन्दा बढी छैनन्। त्यसकारण म यसको लागि महानगरपालिकाको स्वास्थ्य विभागले, नगरपालिकाको स्वास्थ्य विभागले यसलाई अझ अवेरनेस, सचेतनामूलक चाहिँ कार्यक्रमलाई अगाडि बढाओस् र यसलाई हाम्रो यो बारा क्षेत्र नगरपालिका मात्रै होइन, योदेखि छेउको रामधुनी होस् वा कोशी गाउँपालिका होस् वा बेलका नगरपालिकासम्मका मान्छेहरूलाई हाम्रो थलोमा यो आँखा उपचार हुन्छ भन्ने सन्देश दिन चाहिँ हामी तत्पर रहौँ। यसमा हाम्रो तर्फबाट के को सहयोग गर्नुपर्छ, हामी त्यसका लागि सहयोग गर्न तयार छौँ। गोल्छा आँखा अस्पतालले तिलगङ्गासँग जुन किसिमको एफिलिएसन लिएको छ त्यसै आधारमा यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ र आगामी दिनमा नगरपालिकाले पनि यस विषयमा एउटा आफ्नो घोषणा नै जारी गरोस् कि यो नगरपालिकामा 60 वर्षभन्दा माथिकालाई मोतियाबिन्दु रहितको नगरपालिका र 16 वर्षभन्दा मुनिका विद्यार्थीहरूको दृष्टि कम हुने सन्दर्भमा पनि आवश्यक कार्यक्रम लिएर जाओस्। नगरपालिकाले त्यस विषयमा आफ्नो तर्फबाट बजेट प्रस्तावित गरोस्। प्राविधिक सहयोगको लागि रामलाल गोल्छा आँखा अस्पताल, तिलगङ्गा आँखा अस्पताल यहाँहरूसँग सधैँ तत्पर रहन्छ। कमसेकम मलाई लाग्छ वर्षको 10 लाख रुपियाँसम्म नगरपालिकाले यसलाई छुट्याएको खण्डमा यहाँका सबै विद्यालयहरूमा लो भिजन विद्यार्थीहरूको चाहिँ दृष्टि कमजोर नहोस् ताकि भविष्यका कर्णधार उनीहरू नै हुन्। त्यस विषयमा रामलाल गोल्छा आँखा अस्पतालले र 60 वर्षभन्दा माथिका यहाँका नागरिकहरूले मोतियाबिन्दुको कारणले चाहिँ अन्धो हुनु नपरोस् भन्नेतर्फ नगरपालिकाले थोरै चासो देखाएको खण्डमा हामी प्राविधिक सहयोग गर्न तयार छौँ। यति भन्दै यो कार्यक्रमको सफलता र आगामी विस्तारित आँखा उपचार केन्द्रले अझ व्यापकता लिन पाओस्, यही शुभकामना सहित आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।